हेलो।
हेलो।
तिमीले सपना एउटा सपना देख्यौ भने हो, सुरुमा त खुसी लाग्छ होइन, तर भोलिपल्ट पनि देख्यो भने के गर्छौ?
हजुर। त्यही एउटै सपना देख्यो भने,
भोलिपल्ट पनि देख्यौ, त्यही सपना देख्यो भने के गर्छौ?
भोलि पनि त्यही सपना देख्यो भने एकछिन केही सोध्छु, मेरो अब केही हुन लाग्छ कि लाइफमा भन्ने लागिहाल्छ।
अनि पर्सिपल्ट पनि देख्यो भने?
पर्सिपल्ट रेगुलर देखिहाल्यो भने यो सपना सच हुन्छ कि मेरो लाइफमा।
ल, आज म एउटा सपनाको कथा भन्न गइरहेको छु। यो चाहिँ बुकबाट लिएको हो र यो कथा हो युरोपको है। एउटी केटीले एउटा सपना देख्छ। कस्तो सपना देख्छ भने एकदम पिच रोडमा जाँदैछ, टक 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 जाँदैछ होइन, साइड साइडमा फुलहरू छन्, गमलाहरू छन्, त्यहाँनिर फुलहरू फुलेको छन्, अनि बाटो एकदम क्लिन छ, राम्रो छ। अनि अलिक पर पुगेपछि सिँढीहरू आउँछन्। त्यो सिँढीमा टक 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 चढेर गएपछि त्यहाँ एउटा ठुलो घर आउँछ। त्यो घरमा ढोकै ढोका आउँछ, स्कुलको जस्तै त्यो ढोका होइन। अनि एउटा ढोका चाहिँ खुलै हुन्छ। अनि ढोकाको बाहिरबाटै उसले एउटा भित्र हेर्दाखेरि एउटा बुढो मान्छे एउटा बेडमा बसिरहेको हुन्छ। त्यो बुढो मान्छेले पनि यसरी देख्छ, केटीले पनि देख्छ। अब देखेपछि केटी पनि हल्का अगाडि बढ्छ स्लो मोसनमा, त्यो बुढो मान्छे पनि हल्का अगाडि बढ्छ, दुईजनाको आँखा जुत्छ। अनि त्यो बुढो मान्छेले केही भन्न खोजेको हो भने त झसङ्ग बिउजिन्छ क्या, त्यो सपना हुन्छ।
सपना।
अब पहिलो दिन त उसले सबै परिवारलाई भनी, सबै हाँ कस्तो खालको सपना भयो, अधुरो खालको सपना भनेर सबैले अब हाँसे या त एउटा अब जस्तो ओभर कफीमा होइन त्यो भयो। तर भोलिपल्ट पनि उसले त्यही सपना देख्छ। अनि उसले यार मैले त हिजोकै सपना देखेँ फेरि भनेर फेरि त्यसो भन्दाखेरि हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ भनेर भन्छ। तर पर्सिपल्ट पनि त्यही सपना देख्छ। बाटोमा जान्छ, यता फ्लावर छ, सिँढी छ, सिँढीमा चढेर गएपछि फेरि एउटा ठुलो घर छ हो। अनि त्यो घरमा त्यो बुढो हुन्छ त्यो एउटा कोठामा। अनि त्यो बुढो मान्छेसँग बोल्ने बेलामा झसङ्ग बिउजिन्छ, त्यही देख्छ। एक हप्तासम्म जब देखेपछि अनि उसलाई टेन्सन हुन थाल्छ, सुत्ने बित्तिकै त्यही सपना देख्न थाल्छ क्या। हामी तिनजनाले सुन्दैछौँ है यहाँ, तिमी अनि यता अडियन्सलाई एकजनामा राखेँ र म आफै होइन। अब त्यो सपना देखेपछि अब टेन्सन भयो, जहिले त्यही सपना, जहिले त्यही सपना देखेपछि टेन्सन भएर अब तिनीहरू कहाँ गयो भन्दा साइकाट्रिकमा गए। अनि गएर कुरा गर्दा त्यो साइकाट्रिकले के भन्यो भने तपाईँहरू अलिकति ठाउँ छोडेर जानु, ठाउँ छोडेर जानु, किनभने त्यही एउटा चेन हुनसक्छ, त्यो प्याटर्न त्यही बन्नेको हुनसक्छ, त्यो प्याटर्नलाई चाहिँ चेन्ज गरिदिनु, अलिकति पर अर्को सिटीमा जानु भनेर सल्लाह दिन्छ। अनि होला भनेर त्यो केटीको अर्को साथीको गाडी हुन्छ, अनि त्यो गाडीमा त्यो केटीले कुदाउँछ, अर्को सिटी जान्छन् उनीहरू। त यता त्यो सपना देख्ने केटी पछाडि बसेको हुन्छ, सामानहरू राखेको हुन्छ। अनि अब लामो हुन्छ बाटो, अब जाँदा जाँदै उसलाई निन्द्रा लाग्छ। अब निदाएपछि यसरी निदाउँछ, निदाएर सपनामा त्यही देख्छ कि फेरि गाडीमा उसले सपना देख्छ, तर ऊ जाँदैछ बाटोमा हो, हिँड्दै हिँड्दै जाँदैछ, यतापट्टि फ्लावरहरू छन् साइड साइडमा, बाटो राम्रो छ।
गाडीमै।
अनि अलिक पर पुगेपछि सिँढी आउँछ, सिँढी आएपछि अब टक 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 फेरि त्यही त्यो कोठै कोठा भएको घरमा जान्छ, एउटा कोठा चाहिँ खुलै हुन्छ। अनि त्यहाँ गएर यस्तो गरेर हेर्दाखेरि त्यो बुढो मान्छे आउँछ, बुढो बिस्तारो आउँछ, ऊ पनि बिस्तारो भित्र जान्छ। अनि भित्र नपुग्ने बित्तिकै ऊ झसङ्ग बिउजेर आफूले आफूलाई सम्हालेर हेर्दाखेरि त ऊ त गाडीमा हुन्छ। अनि यसो आँखा मिचेर यसो बाहिर हेरेको त त्यही सपनाको ठाउँमा पो छ, गाडी त्यही सपनाको ठाउँमा कुद्दैछ। अनि रोक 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 भन्छ साथीलाई, साथीले रोक्छ। सो रोकेर यसरी हेर्दाखेरि त सपनामा उसले सधैँ देख्ने सपनामा त्यही छ ठाउँ, विपनामा ऊ अहिले छ। यताउता साइडमा फ्लावर छ, हिँड्दै जान्छ। अब यता आइज, मैले सपना देखेको ठाउँ यही हो भन्छ, साथी पनि अँ भन्छ, छक्क पर्छ। अनि जान्छन्, पर गएपछि त सिँढी आउँछ, उसलाई त थाहा छ नि त अब लगभग एक हप्ताभन्दा बढी सपना देखेँ कि। अनि सिँढीमा टक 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 कुद्दै जान्छ, अनि पर पुगेपछि ठुलो घर आउँछ। तर यहाँ चाहिँ के लेखेको रहेछ भन्दा हाउस फर सेल लेखेको रहेछ क्या, यो घर चाहिँ बिक्रीमा छ भनेर।
अनि पर जान्छ, त्यो ढोका बन्द छ आज त सपना विपनामा त। अनि गएर टक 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 पार्छ क्या, खोल्दैन, टक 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 पार्छ, खोल्दैन। अनि फेरि टक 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 पार्दाखेरि त्यही बुढोले एउटा आँखा यस्तो गरेर एउटा आँखाले यस्तो गरेर ड्याम्मै बन्द गर्छ क्या। अनि मुटु ढुक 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 हुन्छ। अनि खोल कि खोल, म तँसँग बोल्छु भन्छ केटीले। अँ म बोल्दिनँ तँसँग भन्छ। किन भन्दाखेरि म जहिले यहाँ बसेको बेला त दिउँसो आउँछेस्, अनि आउँछेस् आउँछेस् आउँछेस्, अनि म बोल्न आँट्दा त झसङ्ग बिउजिन्छेस्, I mean त हराउँछेस्, त भूत हो भन्छ क्या त्यो बुढो मान्छेले। छक्क पर्छ, अब म कसरी भूत भएँ। अनि त्यहाँदेखि त्यो केटी उसको साथीले पनि सुन्छ नि त। अनि सुन्दाखेरि कसरी भूत भयो भनेर अनि त्यो साथीले पनि शङ्का गर्न थाल्छ क्या, अब उसलाई म भूत भन्दैछ यसले भनेर। अनि त्यो साथी ल हुन्छ भनेर अनि उनीहरू फेरि अनि सपना देख्न छोड्छ। तर त्यो साथी चाहिँ गएर चेक गर्दाखेरि ऊ आएकी हुन्छ कहाँदेखि भन्दाखेरि इन्डियाको दार्जिलिङदेखि आएकी हुन्छ क्या। अनि उसको आमा को बारेमा, आमा बाउको बारेमा सर्च गर्दाखेरि त त्यो आमा चुडेल हुन्छ क्या। हो, भरे बुझ्दाखेरि त जुन मैले सुरुमा एउटा कथा भनेको थिएँ सबैभन्दा पहिला त्योसँग जोडेको छ कि यो कथा। तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोस्। सुरुमा मैले हेरेको छु दार्जिलिङको कथा, त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस्। त्यहाँ हेर्नुभयो भने थाहा हुन्छ त्यो छोरी ठुली भएर उसलाई पनि त्यस्तो खालको मान्छेहरूले फिल गर्न थाले। त्यो चुडेलको छोरी थियो क्या ऊ एक्चुअलमा, तर ऊ राम्रो पढ्नको लागि युरोप आएको थियो। त्यही भएर त्यस्तो खालको कुरा पत्ता लगाउँछ उसको साथीले, अनि साथी पनि ऊदेखि टाढा हुन्छ। र यति भन्दै हाम्रो यो कथालाई कस्तो लाग्यो? यो कथा ठिक लाग्यो? मन पर्यो? थ्रिलिङ थियो? ल हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने अहिलेसम्म कमेन्टहरू कसैले गर्नुभएको छैन, कमेन्टहरू गर्न किन लजाउनुहुन्छ होइन? कमेन्टहरू गर्नु मन पर्यो, अर्को पनि यस्तो भनेर भन्दाखेरि मलाई कति प्रेरणा हुन्छ होइन। तर कसैले भन्दैन क्या, सुन्छ मात्रै। लगभग 100 150ले सुन्छ, सुन्न चाहिँ हेर्छ होइन, भ्युजहरू म हेर्छु, तर कसैले कमेन्ट गर्दैन क्या। त्यही भएर कमेन्ट गर्न जरुरी हुँदो रहेछ क्या, ताकि कसले हेऱ्यो कसले हेरेन थाहा हुँदैन नि त। त्यही भएर कमेन्ट चाहिँ गर्नु होला है। ल धन्यवाद।